हामी यहाँ आउनै नपर्ने जस्तो लाग्छ मलाई। 40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ। नेपाली कांग्रेसको सिङ्गो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोटिएर जानुभएको होला। नेपाली कांग्रेसको विधानले त्यो अधिकार दिएको छैन। टुँडिखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ।
ती हस्ताक्षरकर्तामध्ये सहभागीमध्ये 885 जनाले पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षरसहितका 885 जनाको केन्द्रीय कार्यालयको मुख्य सचिवले
होइन, त्यो वास्तवमा भिडी ए हजारी के छ? डाक्टर साहबले चिन्नुहुन्छ नै हजारीलाई? हजारी के छ? जस्तो छैन।
हामी यहाँ आउनै नपर्ने जस्तो लाग्छ मलाई। 40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ। नेपाली कांग्रेसको सिङ्गो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोटिएर जानुभएको होला। नेपाली कांग्रेसको विधानले त्यो अधिकार दिएको छैन। टुँडिखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ।
ती हस्ताक्षरकर्तामध्ये सहभागीमध्ये 885 जनाले पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षरसहितका 885 जनाको केन्द्रीय कार्यालयको मुख्य सचिवले
होइन, त्यो वास्तवमा भिडी ए हजारी के छ? डाक्टर साहबले चिन्नुहुन्छ नै हजारीलाई? हजारी के छ? जस्तो छैन।
जय नेपाल।
उहाँले खबर गर्नुहुन्छ नि।
कृष्ण पौडेललाई खबर गर्छु।
शशाङ्कलाई।
हुन्छ हुन्छ म्याम, छिर्नु छिर्नु, बिस्तारै पक्नु पक्नु, ल छिर्नु छिर्नु म्याम।
आउनै पर्छ, होइन आउनै नयाँ नयाँ
अहिले छोड्नु।
छँदैछ।
आदरणीय साथीहरू, हाम्रो पार्टीका केन्द्रीय कार्यवाहक सभापतिज्यूको नेतृत्वमा निर्वाचन आयोगमा आज हामीले पार्टीको बारेमा ब्रिफिङ गर्दैछौँ। केन्द्रीय सदस्यज्यूहरू स्थान अभावको कारण केन्द्रीय पदाधिकारी र सदस्यज्यूहरूबाटै प्रवेश गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। मर्निङ मिस्टर कर्मा। र यो केन्द्रीय सदस्यज्यूहरूमा, केन्द्रीय सदस्यज्यूहरूमा भन्नुभएको तपाईँकोबाट त्यो अनुसार गर्नु है।
आयुक्तहरू, कानुन आदरणीय साथीहरू, हामी यहाँ आउनै नपर्ने जस्तो लाग्छ मलाई, तर सञ्चार माध्यमहरूले हामीलाई बाध्य बनाइदियो यहाँ आउनु। यहाँहरूले निर्णय गर्नुहुनेछ यो देशको निम्ति, नेपाली कांग्रेसको निम्ति गरिरहनु पर्ने आवश्यकता छैन। देशको निम्ति तपाईँहरूले लोकतान्त्रिक पद्धतिमा जुन देश हिँडिरहेको छ त्यही हिसाबले तपाईँहरूले निर्णय गर्नुहुनेछ भन्ने विश्वास पनि छ। म दुई तीनवटा कुरा मात्रै यहाँहरूको सामुन्ने राख्न चाहन्छु। 40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ, तर विशेष अधिवेशन कार्यसूची, कार्यतालिका, तपाईँको कार्यविधि सबै केन्द्रीय समितिले बनाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपले विधानले टिकेको छ। दोस्रो कुरा, यहाँहरूले हेर्नु नै हुनेछ, नेपाली कांग्रेसको सिङ्गो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोटिएर जानुभएको होला, तर सिङ्गो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईँहरूको सामुन्ने यहाँ हुनुहुन्छ। तेस्रो कुरा, कसैले कुनै पदाधिकारी या कसैले पनि विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली कांग्रेसको विधानले त्यो अधिकार दिएको छैन। म खालि एउटै प्रश्न गर्न चाहन्छु यहाँ, आज टुँडिखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, तपाईँहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीहरूले हेरेर अगाडि जानुपर्ने हुन्छ। अन्तमा जुन साथीहरूले सिग्नेचर तपाईँहरूका पनि आएको होला, ती सिग्नेचरहरू फिर्ता भएको हामीसित निस्सा छ। हामी त्यो तपाईँहरूको सामुन्ने प्रस्तुत गर्न पनि गइरहेका छौँ भन्दै, यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय।
भन्ने लाग्यो। केन्द्रीय निर्वाचन समिति गठन सम्बन्धी व्यवस्था छ। यस विधानमा अन्यथा व्यवस्था भएको बाहेक पार्टीका सबै तह र निकायका पदाधिकारी निर्वाचनका लागि केन्द्रीय कार्य समितिले केन्द्रीय निर्वाचन समिति गठन गर्नेछ। जो हाम्रो निर्वाचन समिति विधान अनुसार निर्वाचन समिति शम्भु खातीको नेतृत्वमा 5 सदस्यीय निर्वाचन समिति 2 वर्षदेखि काम गरिरहेको छ। निरन्तर रूपमा उहाँहरू काम गरिरहनु भएको छ। यो सबै अधिवेशनको प्रक्रियामा उहाँहरूलाई हामीले जिम्मा दिएका छौँ। त्यो पनि जानकारी गराएँ। यसमा केही थप केही कुराहरू भए हामी त्यसपछि लिएर राखौँला। डाक्टर शेखरको केही कुरा राख्नु।
म एकदम प्रमुख आयुक्त के छ?
यसमा सानो प्रश्न पार्ने एउटा सक्छु मैले। अघि डाक्टर साहबले भनेको कुरा, जुन विशेष महाधिवेशनको मागकर्ता, हस्ताक्षरकर्ता अथवा त्यहाँ सहभागीकर्ता भन्ने खालको केही कुराहरू यहाँ आएको भन्ने सुन्यौँ, हामीले सुन्यौँ। यसैले के छ भन्दा ती हस्ताक्षरकर्ता मध्ये सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको, फिर्ता लिएको, आफ्नो हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षर सहितका 885 जनाको केन्द्रीय कार्यालयको मुख्य सचिवले केन्द्रीय कार्यालयमा त्यो भेलाभन्दा पहिलोको पनि छ, त्यहाँ भेलाभन्दा पछिको पनि छ, दुवै छ। त्यसले 885 जनाले त्यो चाहिँ फिर्ता गरेको हामीसँग आएको जुन कुरा छ कार्यवाहक सभापति सम्बोधन गरेर त्यो हामीले आधिकारिक रूपमा मुख्य सचिवको हस्ताक्षर सहितको जुन हाम्रो चाहिँ कभरिङ लेटरसहित त्यो चाहिँ हामी बुझाउन चाहन्छौँ। अन्तिममा त्यो बुझाएर अनि हामी केही कुरा त्यताबाट भए सुन्छौँ, केही भन्नु पऱ्यो भन्छौँ, नभए बुझाएर हामी बिदा हुन्छौँ।